यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। यो पात्रासी गाउँपालिका वडा नम्बर 7 अन्तर्गत अवस्थित चुली मालिकाको चुचुरोमा आइपुगेका छौँ। यो करिब 4200 मिटरको उचाइमा अवस्थित छ। यहाँबाट जुम्ला सदरमुकाम र त्यसको दक्षिणी भागमा अवस्थित ठाकुरज्यू हिम श्रृङ्खला अनि चाखुडे हिम श्रृङ्खला, चन्द्रनाथ नगरपालिकाका अधिकांश बस्तीहरू, गुठीचौड गाउँपालिका अवस्थित चिमारा मालिका लगायत गुठीचौडका भाग र हिम श्रृङ्खला, जस्तै डोल्पा र जुम्लाको बोर्डरमा अवस्थित कान्जिरुवा हिमाल, पात्रासी गाउँपालिकामा पर्ने पात्रासी हिम श्रृङ्खला, त्यस्तै क्रमशः यो हिम श्रृङ्खलाको एउटा घेरा बनेको छ, जुन घेराभित्र जुम्ला जिल्ला अवस्थित छ। यहाँबाट जुम्लाको मात्र होइन, मुगु अनि हुम्ला, त्यस्तै बझाङको अपि सैपाल हिम श्रृङ्खला अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। त्यस्तै गरी कालीकोट र जुम्लाको बोर्डरमा पर्ने माछाको लेक अनि दैलेख र कालीकोटको सीमामा रहेको महाबु लेकको हिम श्रृङ्खला, क्रमशः यहाँहरूलाई यो ठाकुरज्यूको हिम श्रृङ्खलासम्म मैले पुग्न जोडेँ। यसरी एउटा हिम श्रृङ्खलाको चक्रभित्र अवस्थित सम्पूर्ण भूभाग यो चुली मालिकाबाट दृश्यावलोकन गर्न सकिने रहेछ। सदरमुकामबाट अत्यन्त नजिकमा अवस्थित यो यति एउटा प्राकृतिक भ्यू टावर यो प्रचार प्रसारको अभावमा यसले पर्यटकहरूलाई भित्राउन सकिरहेको अवस्था छैन। अवश्य पनि यो भिडियो हेरिसकेपछि यहाँहरूले एकपटक यो दृश्यावलोकन गर्न आउनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। यसको लागि पात्रासी गाउँपालिकाले पर्यटन पदमार्ग निर्माणको कार्य सुरु गरिसकेका छ र यसको केही भागसम्म खाली लेकबाट 3 किलोमिटर अगाडिसम्म मोटर बाटो निर्माण गरेर त्यसपछि करिब 1 घन्टाको पदमार्ग निर्माण गरेर यो चुली मालिकाको टपमा पुग्न सकिने गरी योजना तयार गर्दैछ। अवश्य पनि यहाँहरूले एकपटक यो सदरमुकामबाट उर्टु खाली हुने सडकबाट आउन सक्नुहुन्छ अथवा केटिएस सेरे चौर हुँदै यो देखिराख्नु भएको छ, खाली हुँदै पनि आउन सकिन्छ। अनि चन्द्रनाथ नगरपालिकाको धिमी भदाली हुँदै खाली आएर पनि यसरी यो चुली फेद चुली मालिकामा आउन सकिन्छ। यो चुली मालिका यस्तो ठाउँमा अवस्थित रहेको छ कि यसले धेरै टाढासम्मको भूभागहरू, हिम श्रृङ्खलाहरू प्रष्टसँग देख्न सकिने ठाउँमा अवस्थित रहेछ। यसले जाजरकोट र जुम्लाको बोर्डरमा रहेको हिम श्रृङ्खला, डोल्पा र जुम्लामा रहेको हिम श्रृङ्खला, मुगु र जुम्लाको बोर्डरमा रहेको हिम श्रृङ्खला, त्यस्तै हुम्ला र मुगुको बिचमा रहेका हिम श्रृङ्खला, तिब्बत र हुम्लाको दोसाँधमा रहेका हिम श्रृङ्खला, त्यस्तै बझाङको अपि सैपाल हिमाल हिम श्रृङ्खला समेत दृश्यावलोकन गर्न सकिने यो अत्यन्त रमणीय र यस्तो उपयुक्त स्थानमा एउटा अवस्थित प्राकृतिक भ्यू टावर यो हामीले देखेका छौँ। पहिलोचोटि हामी यो स्थानमा आदरणीय अध्यक्षज्यू लगायतको टोली, पात्रासी गाउँपालिकाको टोली यहाँ आइपुगेको छ। अवश्य पनि यहाँहरू एकपटक यो प्राकृतिक भ्यू टावर, अत्यन्त रमणीय स्थल, यो प्रकृतिको वरदानको दृश्यावलोकन गर्न आउनुहोला। यहाँहरूलाई पात्रासी गाउँपालिका हार्दिक स्वागत गर्दछ र यो पदमार्ग निर्माणमा सहयोग गर्ने सम्पूर्ण स्थानीय जनप्रतिनिधि, उपभोक्ता समितिहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसको स्तर वृद्धि गरेर एउटा पर्यटकीय गन्तव्य स्थल निर्माणमा पात्ररासी गाउँपालिकाले कुनै कसर बाँकी राख्ने छैन र यो योजनाबद्ध ढङ्गबाट यो कार्यलाई अगाडि बढाउने कुरा पनि म राख्दै यहाँहरूलाई पुनः अत्यन्त रमणीय प्राकृतिक भ्यू टावरमा यहाँहरूलाई पुनः पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। शुभ दिन।